पिठो पो साटी छिन्।
यो बोकेर लान सकि सक्दैन भरे इन्डसम्म हेर्नु होला।
ल हेर्नुहोस्, म यहाँ रुखमा चढेछु। गाउँमा भारी बोक्दा र पोखरामा भारी बोक्दा कस्तो फिल भइरहेको। गाउँमा बोकिने भारी अरे, पोखरामा बोकिने भारी अरे। नमस्ते, welcome to my YouTube channel. मलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? पारा हुनुहुन्छ माइजू। आज चाहिँ नयाँ मान्छे आउनुभएछ। नयाँ मान्छे हो मेरो मामा। सबै माथितिर यी पत्ता सर्न लाउनु भएको छ काकाहरू। मम्मी ऊ पर हुनुहुन्छ, काका स्टार्ट भइसक्नुभयो सोर्नको लागि। म चाहिँ यहाँ सोर्छु, अब यसमा सोर्छु। ल हेर्नुहोस्, रानी वन, रानी वन चाहिँ अब सोर्छु किनभने ढिलो हुन्छ। म लास्ट हुन्छु फेरि, म आज नि फर्स्ट हुनुपर्छ। पत्ता सोर्ने आउनु जति भने नि रहेछ पत्ता त। मेरो मामाले बोरामा हालिसक्नु भयो, पुरा एक खात बनाइसक्नु भयो। ओ पर माइजू, काका र मम्मी चाहिँ पर सोर्दै हुनुहुन्छ। मामाले भराइसक्नु भयो बोरा। मेरो यति थोप्रो भयो, अब फेरि एक थोप्रो बनाउँछु। माथिबाट झार्नु भएन काका, यहाँबाट झार्छु म अब। कडु छ नि भेटी। हाम्री आमा साह्रै नै बाटी छिन्, चामलसँग पिठो पो साटी छिन्। हाम्रो मम्मी साह्रै बाटी छिन्।
दुई थुप्रो भयो मेरो, माथि एक थुप्रो, तल दुई थुप्रो, दुई थुप्रो, एक थुप्रो बनाउनु भयो। अब हाल्नुहुन्छ होला, मम्मीले चाहिँ झार्दै हुनुहुन्छ। चाहिँ माइजूले मलाई बोलाउनु भएको थियो बोरामा हाल्नको लागि। आज चाहिँ माइजूको साथी मामा हुनुहुन्छ, त्यही भएर बोलाउनु भएन। आज चाहिँ मामै हाल्छ। पर बसेर मलाई यस्तो भन्ने भनेर हेर्दै हुनुहुन्छ र हेर्नुहोस्, पर बसेर।
कति ठुलो अब यो भोलि यो बोकेर लान सकि सक्दैन भरे इन्डसम्म हेर्नु होला होइन र? ठुलो छ है यो त है।
हो ठुलो छ। अलिअलि दाउरा त केही नहुन्छ कि हुन्छ।
के हाल्नेको बोरा होला यसमा?
धानको रे काका।
धानको होइन साथी है। अहिले
अलिअलि तलतिर लानु पर्ला, तल माथि हाल्नु।
अँ यो भोलि नै अब
मेरो बोरा भरियो, अब काकाको पालो। काकाको मम्मीले हाल्दै हुनुहुन्छ उता। यो काकाको बोरा, यो सुस्मिता गुरुङको बोरा। माइजूहरू माथि हुनुहुन्छ हौ, कता हो देखेको छैन, बोरा मात्रै देखेछ। अब हामी घर जानलाई रेडी भयो, सबैको भारी पुग्यो। अब हामी घर जान्छौँ। माइजूको दुईवटा बोरा, मामाको दुईवटा बोरा। बाटो छैन, त्यतैबाट आउनु त्यो पत्ता सोरेर हो। हाम्रो चाहिँ भुजाको बोरा भन्दा ठुल्ठुलो बोरा छ एक कुन्टा। काकाले बोक्दै हुनुहुन्छ।
हेर्दै हेरेर कमीलाई भेटेको
उचाल
पर छ नि
थिइनँ। सोरेर डब्बा बनाएको त बाबारे कमीलाई।
त्यसो गर्नु कोपी त। या
रातो थियो त्यो।
जय बजरङबली।
जय बजरङ्गबली। आज जय हनुमान भन्न पनि हिजो त।
भेटेको बोकेर कमीलाई गएर बल्ल बोकेको। यो आँटी त फेरि यहाँ त बस्दैन।
ल बजरङ्गबली भयो, जय बजरङ्गबली।
काका र तेरो मजारी मजारी खाँदेको छ।
झोला नानी झोला लियो।
मम्मीले लिनुभयो काका। आज चाहिँ अलि टाढा आइयो बन, हिजो चाहिँ थोरै नजिक थियो, आज चाहिँ थोरै टाढा।
मेरो त तल पनि ठ्यास ठ्यास अतिर छैन मेरो त।
बाटो यस्तो छ हेर्नुहोस्, चिप्ल्यो भने एकैचोटि भुजाएर मान्छे एकैचोटि जान्छ तलतिर। बल्ल जय बजरङ्गबली।
राम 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 राम। धुलो पोखराको बजारमा धुलो उडाउँदै टरक चढाउँदै।
त हल्लिएछ क्या, कस्तो हल्लिए यो थैलो त कसले सोध्छु भनेर पाइन्छ त नि। भोलि बच्चाहरू हुन्छ अरे। त्यहाँ लगाएर मलखाता घोप्टाए नि हुन्छ क्या, त्यहाँ घोप्टायो भने फुर्र त्यहाँ
बजाउनु काममा
भएन क्या, अलिक राम्रै बजाउनु।
बोतल हाल्नु भएन नि।
गाउँमा भारी बोक्दा र पोखरामा भारी बोक्दा कस्तो फिल भइरहेको छ भनिदिनु भन्न विनम्र अनुरोध गर्दछु।
अब रमाइलो फिल भइरहेको छ भन्नु
एकदम रमाइलो फिल। मामाले गाउँमा बोकिने भारी अरे, पोखरामा बोकिने भारी अरे। ल हेर्नुहोस्,
कति फरक छ र नि।
बरु नहुने है।
हामी आइसक्यो घर। बोरा हेर्नुहोस्, राम भगवान्। खै मम्मी हिजोको बोरा हेर्नुहोस् कति सानो छ आजको बोरा। ल हेर्नु काका, कमेन्ट गर्नु होला।
के भन्नुहुन्छ कमेन्ट गर्नु होला,
हामी घर आइपुग्यो।
लाइक सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला, सल्लाह सुझाव पनि दिनु होला हाम्रो छोरीलाई, मेरो छोरीलाई सल्लाह सुझाव दिनु होला।
मेरो मम्मीले चाहिँ वनबाट आएर नुहाइ धुवाइ गरेर के अरे मम्मी यो के को चामल रे,
अनादि लट्टे, आनन्दीको पोको,
अनादि चामल पोको बनाउँदै हुनुहुन्छ।
आनन्दीको पोको बनाउँदैछु।
म चाहिँ बल्ल नुहाएर आएको छु। अब चाहिँ म खाजा खान लागि। अब चाहिँ म यो भ्लग यहीँ इन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला, यसरी नै माया गरिदिनु होला र हेरिदिनु होला। Bye bye.